सो आजको यस भिडियो चाहिँ हामीले चाहिँ आफ्नो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम पुगिसकेपछि हामीले आफ्नो च्यानललाई मोनिटाइजको लागि हामीले एप्लाई गरिसकेपछि हाम्रो च्यानल मोनिटाइज भइसकेपछि अब हामीले के काम गर्नुपर्छ होला, कस्तो कस्तो सेटिङहरू हामीले चाहिँ अन गर्नुपर्छ होला अनि हामीले गर्नु नहुने काम चाहिँ के होला, यी विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। हामीले चाहिँ आफ्नो च्यानललाई चाहिँ मोनिटाइजको लागि हामीले इनेबल गरिसकेपछि हामीले कुन कुन सेटिङहरू हामीले अन गर्नुपर्छ होला, के के हामीले कामहरू गर्नुपर्छ होला। पक्कै पनि हामीले चाहिँ आफ्नो च्यानललाई मोनिटाइज गरिसकेपछि हामीले सम्पूर्ण भिडियोहरूमा चाहिँ मोनिटाइजेसन हामीले अन गर्नुपर्छ। साथै हामीले गुगल एडसेन्स पिनको लागि पनि हामीले एप्लाई गर्नुपर्छ। साथै हामीले चाहिँ आइडेन्टिटी भेरिफिकेसन पनि हामीले चाहिँ सेटअप गर्नुपर्छ। यी विभिन्न कामहरू चाहिँ छ हैन, यी विभिन्न कामहरू चाहिँ हामीले गर्नुपर्छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ सम्पूर्ण भिडियोमा चाहिँ मोनिटाइजेसन म अन गरेर देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ मैले मोनिटाइजेसन एप्लाई गरिसकेपछि मेरो कति दिनमा चाहिँ मेरो मोनिटाइज भयो त म त्यो कुरा तपाईहरुले चाहिँ देखाउन चाहन्छु। त्यसको लागि चाहिँ मैले चाहिँ केही स्क्रिनसटहरू मैले लिएको छु, म त्यो कुरा तपाईहरुलाई देखाउन चाहन्छु। म चाहिँ आफ्नो ग्यालरीलाई ओपन गर्नेछु र यहाँ मैले तपाईहरुलाई मेरो स्क्रिनसट देखाउन चाहन्छु। मैले चाहिँ मोनिटाइजको लागि एप्लाई चाहिँ मैले सेप्टेम्बर 4 तारिकमा चाहिँ गरेको थिएँ हैन। त्यसैले सेप्टेम्बर 4 तारिकमा मैले गरिसकेपछि त्यो समयमा चाहिँ मेरो एउटा सानो मेरो समस्या आएको थियो, किनभने जुन मैले जिमेलबाट चाहिँ च्यानल खोलेको थिएँ त्यो जिमेलबाट चाहिँ मैले गुगल एडसेन्सको लागि मैले पहिला पनि ट्राई गरेको थिएछु हैन। त्यो मैले चेक नगरिकन चाहिँ मैले गुगल एडसेन्स एकाउन्ट चाहिँ बनाउनको लागि मैले ट्राई गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ यहाँनिर स्टार्ट भन्ने अप्सनै मेरो आएन र एकचोटि म ब्याक गरेर फेरि म त्यही अप्सनमा आउँदाखेरि चाहिँ मेरो यस्तो खालको अप्सन देखायो, जहाँ चाहिँ त्यही च्यानल खोलेको जिमेल एकाउन्टलाई फिक्स गर्ने हो कि अथवा अर्को चेन्ज गर्ने हो भन्ने अप्सन आएको थियो, जुन मैले चाहिँ चेन्ज गरेर अर्को मैले जिमेलबाट चाहिँ एडसेन्स एकाउन्ट मैले चाहिँ बनाएँ। र एडसेन्स एकाउन्ट मैले बनाइसकेपछि चाहिँ र लगभग मेरो चाहिँ 8 दिन पछाडि मात्रै मेरो चाहिँ सेकेन्ड स्टेप चाहिँ मेरो चाहिँ प्रोग्रेसमा थियो हैन। र 8 दिन पछाडि मात्रै त्यो चाहिँ मेरो चाहिँ गुगल एडसेन्स एकाउन्ट चाहिँ मेरो लिङ्क भयो, जो सक्सेसफुली चाहिँ भयो। र मेरो च्यानल चाहिँ चेकिङमा गएपछि एक दिनपछि नै मेरो चाहिँ त्यो चाहिँ सक्सेसफुली चाहिँ मोनिटाइज भएको हामीले देख्न सक्छौँ। र यहाँ हेर्ने भने चाहिँ एक दिनपछि चाहिँ मेरो चाहिँ सक्सेसफुली मेरो च्यानल चाहिँ चेकिङ भइसकेपछि मेरो च्यानल चाहिँ मोनिटाइज भइसकेपछि यस्तो खालको अप्सन चाहिँ मेरोमा आयो र मेरो च्यानल अब मोनिटाइज भइसकेको छ। र मोनिटाइज भइसकेपछि अब हामीले के के कामहरू गर्नुपर्छ, पक्कै पनि हामीले आफ्नो च्यानलमा सम्पूर्ण भिडियोहरूमा चाहिँ मोनिटाइजेसनको लागि हामीले अन गर्नुपर्छ। म त्यो तपाईँहरूलाई गरेर देखाउनेछु। र त्यस पछाडि पनि धेरै कामहरू छ हैन, त्यो पनि म बिस्तारै तपाईँहरूलाई ती सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिनेछु। अब हाम्रो च्यानल चाहिँ मोनिटाइज भइसकेपछि सम्पूर्ण भिडियोमा चाहिँ मोनिटाइजेसन अन हामीले गर्नको लागि चाहिँ म आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नेछु। हामीले वाइटी स्टुडियोबाट पनि हामीले गर्न सक्छौँ। म चाहिँ आफ्नो क्रोम ब्राउजरबाट गर्नेछु। त्यसको लागि चाहिँ म आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नेछु र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि म आफ्नो च्यानललाई चाहिँ ओपन गर्नेछु। र यहाँ मैले आफ्नो च्यानललाई ओपन गर्दाखेरि यहाँनिर एउटा नोटिस आएको छ, कङ्ग्रेचुलेसन भनेर भनेको छ हैन, welcome to the YouTube partner program भनेर भनेको छ। जस मेरो चाहिँ च्यानल मोनिटाइज भइसकेको छ र युट्युब पार्टनरले चाहिँ हैन मेरो च्यानललाई चाहिँ कङ्ग्रेचुलेसन पनि दिएको छ। साँच्चै हामी धेरै एकदमै युट्युब च्यानल क्रिएट गरेर हामीले मेहनत गर्छौँ, भिडियो बनाउँछौँ र हाम्रो च्यानल चाहिँ मोनिटाइज हुँदाखेरि हामी सबैलाई एकदमै धेरै खुसी लाग्छ। यसको लागि चाहिँ मेरो सम्पूर्ण भ्युअर्सहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सपोर्टको कारणले, यहाँहरूको सहयोगको कारणले चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइज भइसकेको छ। र अब हामीले चाहिँ सम्पूर्ण भिडियोमा चाहिँ मोनिटाइजेसन अन गर्नको लागि चाहिँ अब हामी यसमा लेट्स गोमा टच गर्नेछौँ। र हामीले लेट्स गोमा टच गर्ने बित्तिकै हामीले यहाँ चाहिँ सम्पूर्ण एड्सहरूलाई अन गर्ने अप्सनमा हामी चाहिँ आइसकेका छौँ। म सबैभन्दा सुरुमा यो सेटिङहरू मिलाउनुभन्दा अगाडि चाहिँ म आफ्नो भिडियोमा लगेर म तपाईँलाई देखाउनेछु। म भिडियोमा एकचोटि टच गर्नेछु, त्यहाँ म हेर्नेछु। र अहिले मेरो भिडियोलाई मैले अन गरेर देखाउँदाखेरि यहाँ चाहिँ कुनै पनि हैन अर्न अप्सन अथवा मोनिटाइजेसनको लागि यहाँनिर अर्न अप्सन हामीले चाहिँ देख्न सक्दैनौँ। अब हामीले सम्पूर्ण भिडियोहरूमा चाहिँ मोनिटाइजेसन अन गर्नको लागि चाहिँ यहाँनिर हेर्ने भने साइडमा चाहिँ यो अर्नको अप्सन रहेको छ हैन, यसमा तपाईँले चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि अगाडिकै हामी अप्सनमा आइसकेका छौँ। अब सबभन्दा सुरुमा चाहिँ हामीले देख्न सक्छौँ, सबभन्दा सुरुमा चाहिँ अर्न अन युट्युब भनेर भनेको छ र यहाँनिर हेर्ने भने चाहिँ हामीले अप्सनहरू देख्न सक्छौँ है। त्यसै गरी यी सम्पूर्ण एडहरू चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ वाच पेज एड भनेर भनेको छ, यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले चाहिँ अन गर्नको लागि चाहिँ तपाईँले गेट स्टार्टमा चाहिँ टच गर्नुहोला र गेट स्टार्टमा तपाईँले टच गरिसकेपछि यहाँनिर टर्न अन भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र यहाँनिर चाहिँ रिभ्यू वाच पेज टर्म भनेर भनेको छ। यो तपाईँले सबै कुराहरू चाहिँ हेर्नुहोला, पढ्नुहोला हैन। यो सबै कुराहरू तपाईँले भ्यू गरिसकेपछि सबभन्दा मुनतिर हेर्ने भने एउटा यहाँनिर बक्स रहेको छ, यसमा तपाईँले चाहिँ टिक लाउनुहोला र तपाईँले टिक लगाइसकेपछि I accept the watch page term भनेर यसमा तपाईँले चाहिँ टिक लगाइसकेपछि तपाईँले यसमा चाहिँ I accept and the नेक्स्टमा तपाईँले चाहिँ टच गर्नुहोला र तपाईँले टच गरिसकेपछि तपाईँले यसमा टिक हाम्रो लागिसकेको छैन। त्यस पछाडि तपाईँले चाहिँ नेक्स्टमा टच गर्नुहोला र नेक्स्टमा टच गरिसकेपछि अब हामीले सम्पूर्ण भिडियोमा चाहिँ हामीले एड लगाउन हामी चाहन्छौँ। त्यसैले सम्पूर्ण भिडियोमा हामी एड लगाउन चाहने भएको कारणले गर्दाखेरि all of my existing video भनेर भनेको छ। यी सम्पूर्ण भिडियोमा चाहिँ हामी एड लगाउन चाहन्छौँ, त्यसैले तपाईँले यसमा चाहिँ टिक लाउनु होला। हाम्रो टिक लागिसकेको छ र टिक लागिसकेपछि तपाईँले चाहिँ मोनिटाइजेसन अल भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। यति गरिसकेपछि चाहिँ हाम्रो सम्पूर्ण भिडियोहरूमा चाहिँ हाम्रो मोनिटाइजेसनको लागि अन भइसकेको छ। हामीले यसमा सी my analytics भन्ने अप्सन रहेको छ, तपाईँले यसमा टच गरेर पनि हेर्न सक्नुहुनेछ। यसमा टच गरिसकेपछि अर्न अप्सन अथवा हाम्रो रेभिन्यू अप्सन चाहिँ हाम्रो यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी यसलाई हामी अहिले ब्याक गर्नेछौँ। ब्याक गरिसकेपछि चाहिँ हामीले वाच पेज एड हामीले अन गरिसकेका छौँ। त्यस पछाडि अब चाहिँ हामीले सर्ट फिड एड पनि हामीले अन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले टर्न अन भनेर भनेको छ, तपाईँ यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले मुनतिर स्क्रोल डाउन गर्दै जानुहोला र तपाईँले स्क्रोल डाउन गरिसकेपछि सबभन्दा मुनतिर हेर्ने भने चाहिँ यहाँनिर I accept भनेर भनेको छ, तपाईँले यसमा टिक लाउनुहोला र टिक लगाइसकेपछि र साइडमा हेर्ने भने चाहिँ एक्सेप्ट भन्ने यहाँनिर तपाईँले अप्सन पाउनुहुनेछ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हाम्रो चाहिँ सर्ट फिड एड पनि हाम्रो चाहिँ अन भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। सी my analytics भनेर भनेको छ, तपाईँले यसमा टच गरेर पनि हेर्न सक्नुहुन्छ। हाम्रो सर्ट फिड एडको पनि हामीले चाहिँ रेभिन्यू होइन अर्निङ अप्सन हामीले चाहिँ यसमा चाहिँ देख्न हामीले सक्छौँ। यसलाई पनि अहिले हामी चाहिँ ब्याक गर्नेछौँ। हामीले यहाँ चाहिँ वाच पेज एड त्यसै गरी सर्ट फिड एड पनि हामीले अन गरिसकेका छौँ र हामीले यहाँ लास्टमा हेर्ने भने चाहिँ सपिङ भन्ने यहाँनिर चाहिँ हामीले अप्सन देख्न सक्छौँ। यो सपिङ भन्ने अप्सनबाट चाहिँ हामीले कस्तो फाइदा लिन सक्छौँ, यसलाई हामीले कसरी कनेक्ट गर्ने, कसरी यसलाई हामीले चाहिँ अब यसबाट पनि हामीले अर्निङ गर्ने, त्यो बारेमा पनि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। आज चाहिँ हामीले आफ्नो सम्पूर्ण भिडियोहरूमा चाहिँ हामीले मोनिटाइजेसन अन कसरी गर्ने यो विषयमा म तपाईँहरूलाई जानकारी दिएँ। सपिङको बारेमा पनि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। यसलाई हामी अहिले चाहिँ ब्याक गर्नेछौँ। यसरी चाहिँ हामीले सम्पूर्ण भिडियोहरूमा चाहिँ हामीले मोनिटाइजेसनको लागि हामीले अन गर्न सक्छौँ। र अब हामी भिडियोमा जानेछौँ। सुरुमा हामी भिडियोमा जाँदाखेरि हाम्रो मोनिटाइजेसन हाम्रो अन भएको थिएन। अब हामी भिडियोमा गएर हामी हेर्नेछौँ। अब हामीले भिडियोमा गएर हेर्दाखेरि चाहिँ अगाडि चाहिँ हाम्रो भिडियोमा चाहिँ मोनिटाइजेसन हाम्रो अन भएको थिएन। अहिले हामीले देख्न सक्छौँ हाम्रो चाहिँ भिडियोमा चाहिँ मोनिटाइजेसन अन भइसकेको हामीले चाहिँ देख्न सक्छौँ। तपाईँले हेर्न सक्नुहुनेछ। यसरी हामीले चाहिँ हाम्रो च्यानललाई चाहिँ मोनिटाइज गरिसकेपछि हामीले आफ्नो भिडियोमा चाहिँ मोनिटाइजेसन कसरी अर्न गर्ने भन्ने बारेमा आजको यो जानकारी रहेको थियो। अब हामीले चाहिँ आफ्नो च्यानलमा चाहिँ कमाएको पैसा हामीले पाउनको लागि चाहिँ धेरै स्टेपहरू चाहिँ अझ बाँकी रहेको छ, धेरै सेटिङहरू मिलाउन अझ धेरै बाँकी रहेको छ। हामीले चाहिँ आफ्नो भिडियोमा चाहिँ मोनिटाइजेसन हामीले अन गरिसकेका छौँ। अब हाम्रोमा चाहिँ जति भिडियोहरूमा चाहिँ भ्युज आउँदै जान्छ हाम्रो चाहिँ अर्निङ हुँदै जान्छ र जब हाम्रो चाहिँ $10 हाम्रो पुग्छ, $10 हाम्रो पुगिसकेपछि चाहिँ हामीले गुगल एडसेन्स पिनको लागि चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। जब हाम्रो च्यानलमा चाहिँ $10 पुगिसकेपछि गुगल एडसेन्स पिनको लागि हामीले कसरी एप्लाई गर्ने म तपाईँहरूलाई त्यो पनि जानकारी दिनेछु। साथै हाम्रो च्यानल चाहिँ मोनिटाइज भइसकेपछि हामीले गर्नुपर्ने कामहरू धेरै छ। म ती सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई एक एक गर्दै जानकारी दिनेछु। साथै हामीले गर्नुपर्ने कामहरू त हामीले थाहा पायौँ। अब हामीले गर्नु नहुने काम चाहिँ के हो त भन्दाखेरि हाम्रो च्यानल चाहिँ मोनिटाइज भइसकेपछि हामीले आफ्नो भिडियोहरू चाहिँ एक दुईपल्ट हेर्दाखेरि चाहिँ केही पनि फरक पर्दैन हैन। एक दुईपल्ट हामीले वाच गर्दाखेरि केही समस्या हुँदैन, तर हामीले घरिघरि हैन धेरै धेरै पटकसम्म यदि हामीले चाहिँ आफ्नो भिडियोहरू हेऱ्यौँ भने त्यो अवस्थामा चाहिँ ठुलो समस्या आउन सक्छ। त्यसैले तपाईँको च्यानल चाहिँ मोनिटाइज भइसकेपछि तपाईँले आफ्नो भिडियोहरू चाहिँ धेरै हेर्ने, घरिघरि हेर्ने, त्यस्तो काम चाहिँ तपाईँले नगर्नुहोला। त्यस्तो काम गर्नुभयो भने तपाईँको च्यानलमा चाहिँ ठुलो समस्या आउन सक्छ। पक्कै पनि आजको यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यो जानकारी यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। नेक्स्ट भिडियोमा चाहिँ आफ्नो च्यानलमा गर्नुपर्ने सेटिङहरू के के हुन् त पक्कै पनि त्यो विषयमा म जानकारी लिएर आउनेछु। आजको जानकारी यति नै। हवस् त, बाई।